तपाईको घरमा बार बार यी चिजहरू आइरहन्छन् भने हजुरको घरमा सौभाग्य भित्रिनु हो, लक्ष्मी माताको कृपा हुनु हो। बार बार हजुरको घरमा यी चिजहरू जनावरहरू आइरहन्छन् भने राम्रो हो, अति राम्रो सङ्केत देखाएको छ भने बुझ्नुपर्छ। तपाईको घरमा यदि गाई छैन तर गाई बार बार आइरहन्छन् भने हजुरको घरमा लक्ष्मीको कृपा हुनु हो, सौभाग्य भित्रिनु हो, सुख भित्रिनु हो, समृद्धि भित्रिनु हो। गाईलाई 33 कोटी देवता गाईको शरीरमा वास गर्नुहुन्छ। त्यस कारणले गर्दा गाई हजुरको घरमा आउनु भनेको हजुरको घरमा शुक्र ग्रह मजबुत हुनु हो र हजुरको घरमा समृद्धिको आगमन आउनु हो र हजुरको घरमा कुलपितृ खुसी छन् भनेको सङ्केत हो। बार बार हजुरको घरमा गाई छैनन् तर बार बार गाई देखा परिरहन्छन् हजुरको घर वरिपरि, अथवा हजुर बिहान उठेर उठ्दा बित्तिकै दैलामा गाई बसिरहेको हुन्छन् अथवा गाईको गोबर हजुरको घर अगाडि बार बार देखा पर्छ भने यो राम्रो सङ्केत हो भनेर बताइएको छ। दोस्रो नम्बरको कुरा, हजुरको घरमा बार बार कुकुर आइरहन्छ भने हजुरको घरबाट अब हजुरको घरमा नकारात्मक शक्तिको बास छैन, किनकि कुकुर काल भैरवको वाहन हो। काल भैरवको वाहन हुनाको कारणले गर्दा कुकुरले नकारात्मक शक्तिलाई घरमा नआउने सेफ्टी कवचको काम गर्छ हो। काल भैरवलाई क्षेत्रपाल पनि भनिन्छ। क्षेत्रपाल भनेको क्षेत्रको रक्षक, जसले क्षेत्रलाई पालन गर्छन्, क्षेत्रलाई संरक्षण गर्छन्, क्षेत्रको समृद्धिमा हरेक बेलामा क्षेत्राधिपतये, क्षेत्रका अधिपति भएका यस्ता क्षेत्रपालका वाहन आउनु भनेको हजुरको घरमा सेफ्टी कवच छ, हजुरको घरमा सुरक्षा दिइरहेका छन्, हजुरको घरमा नकारात्मक शक्ति हाबी हुन सक्दैनन्, भूत प्रेतहरू पिशाचहरू आउन सक्दैनन्। बार बार कुकुर हजुरको घरमा देखा पर्छन्, कुकुरले हजुरले लखड्दा पनि कुकुर बसिरहन्छ भने यो राम्रो सङ्केत हो। र तेस्रो नम्बरको, हजुरको घरमा बाँदर आइरहन्छन् भने बाँदर भनेको यस्तो शक्तिशाली देवता हुन्, हनुमानका कारक, हनुमान देवताका जाति, यस्ता बाँदरहरू हजुरको घरमा आउनु भनेको सुख समृद्धि आउनु हो। हजुरको घरमा रक्षा गर्ने देवता छन् र कृपा वर्षिरहेको छ भनेर बताइएको छ। हो, रामले बाँदरको साथले लङ्कालाई परास्त पारिदिएका थिए, रावणको घमण्डलाई परास्त पारिदिएका थिए। त्यस कारणले हजुरको घरमा बाँदर देखिन्छ भने हजुरको घरमा राम्रो आउने सङ्केत हो, हजुरको घरमा देवी देवताको कृपा छ भनेर बताइएको छ। र अर्को, हजुरको घरमा बार बार भँगेराहरू आइरहन्छन्, आएर गइरहन्छन् भने एकदम राम्रो समृद्धि, सुख, शान्तिको प्रतीक हो र हजुरको घरमा राम्रो हुन्छ भनेर बताइएको छ। यस्ता चिजहरू हजुरको घरमा बार बार देखिन्छन् भने हजुरको घरमा राम्रो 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 हुने सङ्केत हो। यो कुरा बुझ्नुहोस् र हजुरले यी प्राणीहरूको संरक्षण गरौँ। प्राणीहरूले हामीलाई हित गर्छन्, अहित होइन। प्राणीहरूको संरक्षण हाम्रो कर्तव्य हो। जय श्री शम्भो।